मुख्य अतिथिहरूको आगमन भइरहेको छ, हार्दिक स्वागत छ। एकचोटि देखाइदिनु होला। हामी पिकनिकका लागि रानीवनमा आइसकेका छौँ। अनि यतापट्टि दान दाई हुनुहुन्छ, दिलबहादुर दाईको छोरा, यतापट्टि लोकबहादुर भेना हुनुहुन्छ, धीरज दाई हुनुहुन्छ यतापट्टि। सर परिचय गराउँ, यहाँ प्रेम दाजु हुनुहुन्छ, हाम्रो दाजु, यतापट्टि भाइ गोविन्द दाई। नाम एकचोटि चुरामरी भाइ, मैले फर्स्ट टाइम आज बल्ल गरेँ। यतापट्टि सानो भान्जा, यतापट्टि मामा हुनुहुन्छ, यतापट्टि भिनाजु गणेश दाई। अनि सर र हामी चाहिँ यो भागमा यसरी बसेका छौँ। अनि सर यतापट्टि जाउँ, युवराज, त्यसपछि यता अनम्यारिड बोय,
सिङ्गल भन्नु नि त।
सिङ्गल। अनि यतापट्टि हाम्रो क्लब अध्यक्ष पनि हुन्, हाम्रो 3 नम्बर वडा अध्यक्ष वडाको चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ, 1 2 3 जना। यतापट्टि रुपेश भाइ, हेलो दाई, गोपाल दाई। हामीसँग मादल छ, मादलमा के लेखेको छ त्यो पनि म देखाउँछु। एकदमै राम्रो बज्ने मादल। अनि आजको व्यवस्थापनमा जुट्नु भएको हाम्रो भाइहरू हुनुहुन्छ यतापट्टि। सर देखाउँ, जुस खाँदै हुनुहुन्छ। यतापट्टि हाम्रो रमित भाइ, यो हाम्रो आयोजक टिम।
नमस्कार सबैजनामा, हामी चाहिँ आयोजक टिम है।
आयोजक टिम भाइको नृत्यहरू हेर्न बाँकी छ। यतापट्टि हाम्रो आजको यो मेन कुक चाहिँ को हो? एकदम स्पेसल स्वादिष्ट दुई भाइले चाहिँ खतरा बनाउनु भएको छ। म्यानेजमेन्टमा चाहिँ भाइहरू हुनुहुन्छ। यतापट्टि हाम्रो भाइहरू स्पिकरमा राम्रो राम्रो म्युजिकहरू बजिरहेको छ। यतापट्टि फोटो खिच्नु एउटा। मेन विशेष भेराइटी चाहिँ यहाँनिर बन्दैछ। यसमा थप चिजहरू चाहिँ मैले बिस्तारै एड गर्दै जानेछु। हाम्रो नाचगान बाँकी छ। दोहोरी गीतको चाहिँ आज दाई हुनुहुन्छ एकजना, यतापट्टि धीरज दाई हुनुहुन्छ। 2 नम्बर र 3 नम्बरको खत्रै हुन्छ होला आज। जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। बजारैमा, ए एकादशी बजारैमा, एकादशी बजारैमा। सिमसिम पानी कान्छी नानी। नाच्थ्यौ खेल्थ्यौ। ए काले बुलको मैना चरी, ए टिस्टा खोला झऱ्यो काले बोटको मैना चरी।
मैले
कर्म मेरो खोटी रहेछ, ए कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो, ए मर्म मेरो खोटी रहेछ। यतापट्टि चाहिँ दम बिरयानी भन्ने चाहिँ बनिरहेछ होइन। तलबाट माथिबाट दुई साइडबाट चाहिँ भाइहरूले आगो लगाइरहेछन्। नाचगान क्यामराम्यानहरू उतापट्टि अलि अग्रज दाईहरू। गङ्गाजीलाई के बनाइरहेछन् यिनीहरूले?
सबेर बाख्रा उकाली लागे, सबेर बाख्रा उकाली लागे, गोरुले बाख्रो खै भन झम्के गुलेली, गोरुले बाख्रो खै भन झम्के गुलेली। अरूकै आउँदा जेसुकै भन, ए अरूकै आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली। कलमै ल्याउन मसिनै ल्याउन, कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन झम्के गुलेली, म लेख्छु कि लेख्दिन झम्के गुलेली। ए 700 पल्ट सबैलाई देख्छु, 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन झम्के गुलेली, मायालाई चाहिँ देख्दिन झम्के गुलेली। चौतारे झ्याङको लहरे बर, चौतारे झ्याङको लहरे बर, भुइँ छोयो नि टुप्पैले हो झम्के गुलेली, भुइँ छोयो नि टुप्पैले हो झम्के गुलेली। ए यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले हो झम्के गुलेली, के गर्नु नि रूपैले हो झम्के गुलेली।
सबैलाई त होइन त, अतिथिलाई मात्र।
साबास। छोडेर कहाँ जाम्ला।
प्रमुख अतिथिदेखि सुरु हुनेछ।
यसको इको अलिक बढी बढी भयो क्या? इको कहाँबाट अलिकति घटाउनु मिल्छ? इको चाहिँ ठ्याक्क सिधै बनाऊँ।
कृपया अगाडि आइदिनु होला चिरा छुनको लागि।
यहाँ प्रमुख अतिथिज्यूबाट चाहिँ चिडा छुट्ने काम भइरहेको छ र उहाँको भागमा के पर्छ हामी त्यो पनि हेर्न आतुर छौँ। लुकाएर सुटुक्क हेर्नु होला। के छ?
प्रमुख अतिथिज्यूलाई गीत गाउनै पर्ने चिरामा परेको छ। प्रमुख अतिथिज्यूलाई
ल ल, नजिक नजिक आउँ त, नजिक आउँ त। ऊ त ब्याकग्राउन्डमा पछाडिपट्टि आउनु पऱ्यो क्या, ठ्याक्क अलिकति पछाडि बस्नु पऱ्यो।
यो समय सबैको भागमा आउँछ।
ल ल, पछाडि पछाडि, यता पछाडि आउनु, पछाडि, यता पछाडि आउनु, पछाडि।
ल, मेरो भागमा चाहिँ गीत गाउनु परेको छ कि सबैजना भाइहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सर्वप्रथम त होइन, यो पिकनिक आयोजना गरिदिनु भयो, हामीलाई चाहिँ यो यहाँ चाहिँ भेला हुने अवसर दिनुभयो, सबजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत त खै कस्तो गीत गाउने हो यार, गीत हजुर, टपिक छैन
टपिक छैन के भन्छ तपाईँको मर्जी हो।
ल, टपिक चाहिँ
आधुनिक लोकदोहोरी जस्तो हुन्छ त्यस्तै गाउनुहोस्। उहाँले लोकदोहोरी गाउनुभयो भने चाहिँ मादल बजाउनु एकदम ताल मिलाएर मादल बजाउनु है।
ए जाउँ भने जान्छौ र
ताली ताली।
रेलैमा जाउँ भने जान्छौ र माया सरर रेलैमा जाउँ भने जान्छौ र माया सरर रेलैमा। Thank you, thank you sir.
Okay, प्रमुख अतिथिज्यूको पालो सकिसकेको छ,
धेरै धेरै धन्यवाद भन्दै अर्को सहभागिता दिपकरज्यू कृपया अगाडि आइदिनु होला।
पछि काट्नुपर्छ। दोस्रो व्यक्तिको चाहिँ यहाँनिर पालो आएको छ। ए तपाईँको स्वर त बाफ्रे।
उहाँलाई नाच्नै पर्ने चिठा परेको छ।
मादल छ, मादल छ, मादल छ, मादलमा एउटा
नाच्नै पर्ने जुन गीतमा भयो
ल
गीतमा नाच्न पर्ने के। ल
मादल एकदम राम्रो हानौँ त, एउटा गीत निकाल भाइ। अलि उयो यहाँनिर हो के भाइ? ल
होइन, यहाँ हो कि नाच्ने? यहाँ तलबाट हो कि नाच्ने?
यहाँ नजिक आउनु न,
यहाँ नाच्ने हो कि यहाँ नाच्ने मान्छेले पर्फर्म गर्ने मान्छेले यहाँ गर्ने हो फेरि कस्तो कुरा गर्ने?
ए हो यहाँ यहाँ। ल ल ल्याउनुहोस् ल्याउनुहोस्, यो पनि खिच्ने हो के।
ल गीत निकालिदिउँ त एउटा। ल
ताली बजा। ओके, उहाँको पालो पनि सकिसकेको छ।
धेरै धेरै धन्यवाद भन्दै अर्को प्रतियोगी निस्ती युवा क्लबको सचिव किरण राणा मगरज्यू।
खै किरण, खै किरण भाइ, गिलास यता ल्याऊ भाइ। ए ल ल, होइन ठिक छ ठिक छ, होइन के
रक्सी होइन नि त, पानी हो।
पानी हो त्यो, थाहा छ म बुझ्छु नि। पेप्सी के, पेप्सी। हाम्रो सचिवको भागमा चाहिँ के छ हामी त्यो सुटुक्क हेर्छौँ हामी दुई भाइले। शेरबहादुर देउवाको क्यारिकेचर नाटक गर्नुपर्ने।
ल
ल
यो चाहिँ गर्नै पर्यो फेरि।
ल ल यता फर्किनु,
हेलो हेलो
यता फर्किनु ल।
कारबाही भनेको त्यही शेरबहादुर देउवाको क्यारिकेचर गर्नु नै कारबाही होला।
ओके
हामीलाई चाहिँ मार्दिने घरदेखि निकाले।
हेलो हेलो हेलो
ल ल ल, किरण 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 किरण, सेन्टरमा सेन्टरमा।
यही सेन्टर यता आयो हुन्छ बाबु।
हामीलाई समय पनि एकदमै छोटो छ, रात पर्दैछ र हाम्रो एकदम ह्यान्डसम बोय शेरबहादुर देउवाज्यू पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ।
हुनै पर्यो के अरे।
यसो भनौँ भने भाइहरूलाई धन्यवाद छ, बोलायो, पिकनिकको आयोजना गर्यो, ठिकै छ। अब भाइहरूले शेरबहादुर देउवाको क्यारिकेचर भन्यो, अब मलाई त आउँदैन आउनु, तर म चाहिँ ट्राई गर्छु होइन, तर मिल्दैन होला। बसन्त दाइ प्लिज। अब चाहिँ नि केटाहरूले होइन पिकनिकको आयोजना गरेछ। बसन्त दाइले मलाई क्यामेरा टेसाइराख्नु भएको छ, तर क्यारिकेचर गर्न आउँदैन भन्दै म दुई चार शब्द हेरेर टुङ्ग्याउन चाहन्छु।
ताली ताली। ल राम्रो राम्रो राम्रो।
त्यसै गरी अबको पालो हाम्रो
ठिक होइन, कहाँ त्यस्तो हुन्छ?
युवराज घरती मगरजी, अब त्यो चिता चाहिँ एकचोटि हल्लाइदिनु होला।
के हो? युवराजले चाहिँ चिटा छुरिसकेका छन्। अब तिनको चाहिँ
ला आफ्नो प्रेमीसँग डेटिङमा गएको बेला कसरी कुराकानी सुरु गर्नुहुन्छ?
खै
ल
यदि तपाईँ आफ्नो प्रेमीसँग डेटिङमा गएको बेला कसरी कुराकानी सुरु गर्नुहुन्छ, यो चाहिँ अब हजुरले गर्नु पर्यो। अब त्यसमा के भन्ने हो, अब प्रिया भन्ने हो कि त्यहाँ
ल ए एकजना प्रिया चाहिँ को?
होइन म त तपाईँले क्यारेक्टर मात्र गरिदिनु पऱ्यो कि अलिकति हँसाइदिनु पऱ्यो मान्छेहरू, यहाँको मान्छेहरू।
छिटो छिटो ल ल सुरु सुरु
बनाउने त म यो लेखेकै छैन।
ल ल।
यस्तो बन्ने क्या त यहाँ बस्नु।
त्यही त नि यार, म त्यति काटिल मान्छे हुनुपर्छ क्या यार। बात करता है यार, यो त बोल्दैन।
को हो र यिनीहरू भने ओइ हाम्रो कार्यक्रममा किन आएको यहाँ? जानुपर्छ जानुपर्छ जानुपर्छ।
अनि एकदम राम्रो छ।
thank you है।
ल ल ल ल ल ल
हामी दुईजना आएको बिच डिस्टर्ब गर्नु त्यो को भन्नुहोस् न यार।
ल ल ल ल
हामी होलसेलमा बसेको मान्छे क्यामेरा लिएर आउने भन्दै भइगयो सर।
अन गरौँ न, अन गरौँ।
अनै छ। हेलो हेलो
डराएको हेर्नु। भन्नु भन्नु।
जानेको सिधाको त हो के अरे, गाउँभरिको सिधा त अरू त।
होइन, आज हामी डेटिङमा आएको होइन?
हो।
अनि आज हामी कता घुम्न जाने त?
आज हामी पानीपुरी खान जानेछ।
पानीपुरी त यहाँ नजिकमा पाउँदैन त।
नाइ बेबी, मलाई चटपटे भए पुग्छ बेबी, मलाई त पानीपुरी नभए हुन्न।
होइन, ठिकै छ, पर चोकतिर पाउँछ होला, जाउँ न त हेर चटपुरी खान जाउँ, जाउँ न त।
हुन अनुरोध छ उहाँलाई चाहिँ।
ल लोके भेनाको पालो आइरहेछ। अनि यहाँनिर चाहिँ
अब के पर्छ चितामा है, अनि सक्दो अब आफ्नो प्रयास चाहिँ राख्नु होला, अलिक छिटो गर्ने। हामीलाई समयले अलि बढी च्यालेन्जै हानेको छ।
कक्रोच कक्रोच
भद्रगोलको कक्रोचको चाहिँ एक्टिङ गर्नु पर्यो, या त सकिगयो नि भद्रगोल धेरै खेलेको छ।
ल धन्यवाद। अब यहाँ पिकनिकमा उपस्थित गराएकोमा हाम्रा भाइहरूलाई। र अब मेरो पालो चाहिँ यो कक्रोचको क्यारिकेचर गर्ने भन्ने परेको छ। म यसलाई चाहिँ धेरै अब गर्न नि चाहन्न, म सोलो मोसनमा है।
होइन सुरु सुरु सुरु। बास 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 बास। ल
ल उहाँको अब चित्त के पर्छ हेर्दै हेरौँ न त नि हामी पनि है, के पर्छ। हाम्रो लोकु मामाले जस्तै टाइमलाई सदुपयोग गरेर एकदमै छिटो गर्ने कोसिस गर्नु होला। केपी ओलीको नाटक गर्नुपर्ने भएको छ उहाँलाई। अब उहाँले चाहिँ के रेल ल्याउनु हुने हो कि अब रकेट ल्याउनु हुने हो उहाँले चाहिँ, अब यहाँ क्यारिकेचरबाटै हेरौँ।
हेलो, धन्यवाद सम्पूर्णलाई। मेरो पालोमा चाहिँ केपी शर्मा ओलीको क्यारिकेचर गर्ने परेको छ। म जस्ट ट्राई मात्र गर्छु, त्यस्तो राम्रो त गर्न सक्दैन।
सुशीला कार्कीसँग डराएर केपी शर्मा ओली भाग्छ? कहिले भाग्छ? धन्यवाद।
ल ल अर्को ल।
धेरै धेरै धन्यवाद, अत्यन्तै मिठो लाइन है, यो भाइरल हुन पनि सक्छ है फेरि है। हाम्रो सङ्घालका प्रिय दाईहरू पनि हुनुहुन्छ। अबको पालो भनेको हाम्रो भूतपूर्व सचिव दाई गणेश दादाको पालो परेको छ। अब चाहिँ हजुर कता हुनुहुन्छ?
सबभन्दा पछि लुकेर बसेर तपाईँ त कडा मान्छे हो राम्रो तयार।
चिता थुनिदिनु होला आएर। अब दादाको भागमा चाहिँ के पर्छ त्यो चाहिँ हेर्दा थाहा हुन्छ।
उहाँले चाहिँ क्यारिकेचर चाहिँ झोलाभरि बोकेर आउनुभएको हो। उहाँले फरकै पर्छ।
अब हुने प्रतिनिधि चुनाव कहिले हुँदैछ, मिति र गते के सहित भनिदिनुहोस् भन्नुभएको छ। भन्ने चाहिँ उहाँलाई परेको छ।
अब हुने प्रतिनिधि सभा चुनाव कहिले हुँदैछ, मिति र गते सहित?
ए नभन्दा
अहिले हुने प्रतिनिधि सभाको चुनाव 2022 साल फागुन 21 गते शुक्रबारको दिन।
ल गुड, ल ल ल ल ल। गोपाल दाई
होइन को त्यहाँ उनीहरूकै नाम हेर त।
के अरे गोविन्द मामालाई भन्नु न, अब बोलाउनु क्या।
अबको टर्न चाहिँ हाम्रो वडा कार्यालयमा कर्मचारीहरू, वडा कार्यालयका कर्मचारीहरूको पालो रहनेछ। पहिले सुरुमा चाहिँ हाम्रो सुरेन्द्र सर कृपया चिता थुनिदिन आउनु होला। एकदमै हाम्रो पुरानो कर्मचारी पनि हुनुहुन्छ उहाँ चाहिँ, एकदमै सम्मान छ उहाँलाई।
ल ल ल कुदो कुदो।
सम्मान स्वरूप चाहिँ यो चित्ता चाहिँ थुनिदिनु होला। अब चाहिँ के पर्छ चित्ताबाटै थाहा हुन्छ।
पशु सेवा सम्बन्धी पोस्टमा कार्यरत हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ।
संसारमा पहिले कुखुरा आयो कि अन्डा भनेर चाहिँ उहाँले भन्नुपर्नेछ है। अनि त्यसमा चाहिँ हामी सबैले सवालमा चाहिँ कि जवाफमा चाहिँ हामीले सवाल खडा गर्नुपर्नेछ हामी सबैले है। उहाँले चाहिँ यसको उत्तर भन्नुहुन्छ, त्यसपछि चाहिँ हामीले त्यो उत्तरमा चाहिँ हामीले चाहिँ सवाल खडा गर्नुपर्नेछ है।
धन्यवाद यस पिकनिक कार्यक्रमका सम्पूर्ण साथीहरूलाई यो आयोजना गर्नुभयो। मनैदेखि मन खुसी भएको छ। तपाईँहरू जस्तो सोच भएका युवाहरू जब अगाडि बढ्नुहुन्छ अनि हामीलाई पनि खुसी लाग्छ होइन। जब कि यस्ता विचार भएका सोच भएका युवाहरू चाहिँ तपाईँहरूको गाउँमा भयो भने हामी गाउँ समाज बनाउन सकिन्छ भन्ने जुन उद्देश्यले तपाईँहरूले यो आयोजना गर्नुभयो, तपाईँहरूलाई मनैदेखि धन्यवाद दिँदै मेरो भागमा चाहिँ संसारमा पहिला कुखुरा आयो कि अन्डा भन्ने चाहिँ क्वेसन परेको रहेछ होइन। यसलाई अब कसरी बयान गरौँ होइन, कुखुरा पहिला आयो कि अन्डा आयो, मान्नेले पहिला अन्डा पनि पहिला मानिदिन सक्छ होइन, त्यो कोही आफूले कसरी मान्ने कुरा पनि भयो होइन।
तपाईँको विचार राख्नु सुरेन्द्रजी, यहाँ समय छोटो छ।
होइन, पहिला त कुखुरा नै आयो होला होइन, कुखुरा आइसकेपछि न अन्डा आएको। अन्डा चाहिँ अहिले चाहिँ कृत्रिम रूपले पनि बनाउन सकिन्छ भन्ने एउटा जुन वैज्ञानिक विचार छ, त्यो हिसाबले कुखुरा पहिला आएको भन्ने चाहिँ म विचार राख्न चाहन्छु।
अहिलेका विज्ञानका कुरा नगर्नुहोस् तपाईँले। त्यति बेला विज्ञान वैज्ञानिकहरू जो थिएनन् त्यति बेला चाहिँ कुखुरा कसरी आयो? तपाईँले भन्नुभयो कुखुरा आयो भन्नुभयो, वैज्ञानिकको त बसम्म थाहा थिएन। त्यति बेला चाहिँ कसरी कुन बेला आयो त, कसरी आयो त, ल भन्नुहोस्। कुखुरा अन्डा बिना कसरी कुखुरा आयो?
मान्नुहोस्, अब हामी जसरी मानिस जसरी चाहिँ यो धरतीमा आयौँ त्यसरी पनि कुखुराको उत्पत्ति भएको चाहिँ मेरो बुझाइ।
एउटा प्रश्न म सोध्छु।
तपाईँको बुझाइ सँगसँगै यता सरले यो क्वेसन गर्नुहोस् एउटा।
धन्यवाद।
अब जस्तै हाम्रो यो पृथ्वीमा पहिले पृथ्वी सबैभन्दा सुरुमा यो जीवनको जुन एउटा सम्भावना बढ्यो, त्यतिखेरबाट पहिला सुरुमा एक कोषीय जीव, त्यसपछि दुई कोषीय गर्दै मल्टिसेलुलर प्राणीहरू उत्पादन हुँदै गर्ने क्रममा अन्डा भनेको त एउटा कोष मात्रै हो। त्यस कारणले गर्दाखेरि कोष पहिला आयो जस्तो हामीलाई लाग्छ। तपाईँले यसमा के धारणा छ तपाईँको?
धन्यवाद यो प्रश्नको लागि होइन। मैले बुझेको चाहिँ, मैले जानेको कुरा होइन, अन्डाभन्दा चाहिँ कुखुरा पहिला आएको भन्ने मैले सुन्नमा आएको, अथवा केही कुरा आफूले बुझेको होइन।
ओके, ल त्यही, धन्यवाद धन्यवाद धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। ओके, ल
भन्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ।
धन्यवाद।
ल ल।
ल धेरै धेरै धन्यवाद हाम्रो सुरेन्द्र सरलाई, अत्यन्तै मिलनसार हाम्रो सुरेन्द्र सर, धेरै धेरै धन्यवाद छ। त्यसै गरी अबको पालो चाहिँ हाम्रो लोकेश सर कहाँ हुनुहुन्छ?
खोइ लोकेश खै?
लोकेश सर कहाँ हुनुहुन्छ कृपया? ए बेगम सर पहिले आउनु होला, त्यसपछि उहाँको पालो आउँछ।
बेगम सर भयो नि भयो, ल ल।
हजुरले चिता थुतिदिनु होला, उहाँलाई चाहिँ के पर्नेछ?
चिट्टा हेर्दै हुनुहुन्छ।
50 पटक पुसअप हान्नुपर्ने छ है उहाँलाई चाहिँ। ल हामी सबैले चाहिँ 1 2 भन्ने चाहिँ अब काउन्ट गर्नेछौँ।
पऱ्यो नि त यार।
उहाँले चाहिँ
पर
20 पुसअप चाहिँ क्रस हान्नुपर्नेछ। 20 चाहिँ क्रसै हान्नुपर्नेछ उहाँले चाहिँ है। 20 पुसअप चाहिँ क्रस हान्नुपर्नेछ। त्यो चाहिँ अब हाम्रो यो हामीले चाहिँ काउन्ट गरिदिउँ, हौसला दिउँ होइन। अब 20 10 नहानेको मान्छेले चाहिँ हाम्रो हौसलाले चाहिँ पक्कै पनि 20 हान्नुहुनेछ उहाँले चाहिँ।
पहिला हान्नु हान्नु।
जे होस् हामीले चाहिँ काउन्ट चाहिँ गर्नु पर्यो 1 2 भन्दै चाहिँ है।
Ready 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 ready,
Okay okay, let's go brother.
1,
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Okay, thank you sir, thank you, thank you, thank you.
bus bus bus.
Okay, अत्यन्तै उत्कृष्ट पर्फर्मेन्स सरबाट, धेरै धेरै धन्यवाद अनि धेरै माया छ हाम्रो सरलाई पनि।
ए यिनीहरूले त अचम्म बनाएर रहेछ नि त।
त्यसै गरी अबको पालो चाहिँ हाम्रो लोकेश सरको, आइदिनु होला चिता थुत्नलाई।
मैसैको मान्छेलाई परेछ नत्र म जस्तो।
उहाँलाई चाहिँ एकदम खतरा पर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, उहाँको ट्यालेन्टेड अनुसार। प्रचण्डको चाहिँ क्यारिकेचर नाटक गर्नुपर्नेछ उहाँलाई चाहिँ, प्रचण्डको है।
दाइ लौ न।
धन्यवाद कार्यक्रमका जे सबै साथीभाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद है। हामीलाई चाहिँ यहाँसम्म तपाईँहरूसँग एकदमै घुलमिल हुने माहौल मिलाइदिनु भयो, यसको लागि तपाईँहरूलाई एकदमै मनैदेखि धन्यवाद। अब यो कार्यक्रमको जे होस् नियमअनुसार, जे होस् कार्यक्रमको जे होस् एउटा रमाइलोपन अनुसार चाहिँ मलाई एउटा प्रचण्डको चाहिँ क्यारिकेचर गर्ने चिट्टा परेको छ। मैले त्यो क्यारिकेचर गर्न त अब त्यस्तो खासै आउँदैन, प्रयास गर्छु, एकदम प्रयास गर्नु नै सबभन्दा ठुलो कुरा हो भन्ने चाहिँ एकदम विश्वास छ।
यो मने निश्चित रूपमा चाहिँ भन्नै पर्छ है।
त्यो चाहिँ आउनै पर्यो।
अब हाम्रो चाहिँ पार्टीको झन्डा चाहिँ 5 कुने अनि नेता चाहिँ माकुने है।
ल ठिक छ, ल ल राम्रो।
एकदमै एकदमै उत्कृष्ट पर्फर्मेन्स हाम्रो लोकेश सरबाट। त्यसै गरी अबको पालो चाहिँ रूपेश घरती मगर, आफ्नो चिता थुत्न आउनु होला र समयको सही सदुपयोग गरिदिनु होला कृपया।
आऊ त यहाँ पालो।
चितामा हामीले पढ्दैछौँ, अब के पर्छ उहाँलाई। राजा परिवार एउटा पुरानो लोकदोहोरी गीत गाउनु पर्नेछ उहाँलाई चाहिँ है। ओके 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 ओके, उहाँले चाहिँ पक्कै पनि गाउनुहुन्छ। उहाँ चाहिँ होइन
राजु परिवारकै पालाको मान्छे
अलिकति बालखण्ड धेरै गाएको मान्छे पनि।
ल जेनजी, बहुत बहुत शुक्रिया है।
बहुत बहुत शुक्रिया।
ए डुडा रे दाइ माया मार्यौ रे भन्देऊ मायालाई। ल धन्यवाद, thank you केटा है, बहुत बहुत शुक्रिया फेरि पनि।
धेरै धेरै धन्यवाद। अबको पालो हाम्रो गोविन्द दाईको।
ल गोविन्द मामा, चल चल।
गोविन्द दाई,
ए गोविन्द दाइ खै?
गोविन्द बुढा मगर भन्नु, गोविन्द दाई भन्नुहुन्छ र
गोविन्द दाई, गोविन्द बुढा मगर।
गोविन्द बुढा मगर हजुरलाई हो क्या?
उहाँलाई चाहिँ अलि इन्टरटेनमेन्ट हुने खालको पर्नुपर्छ है चिट्टा फेरि।
ल हाम्रो गोविन्द दाईको चाहिँ पालो परेको छ।
हो खै चिता के पर्छ हेरौँ।
होइन,
बिना ताल चाहिँ नाच्नु पर्यो, आफै नाच्नु पर्यो।
एक्लै हो।
हस्ताक्षर गरिदिन्छु म।
यो बिना ताल चाहिँ नाच्ने भन्छ।
त्यसो त म्युजिक पनि आफै बजाउने होला।
होइन, बिना तालै नाच्ने भनेपछि त बजाउनै हुन्न। बिना ताल
समाचार नाच्ने आफै। यो नाच्ने भन्ने चाहिँ बिना तालमा हुँदै हुन्न के?
त्यही छ त नि यहाँ।
बनाएछन् सरहरूले के गर्नु त हामीले अब।
एकदमै रमाइलो छ। धेरै धेरै धन्यवाद। अबको पालो चाहिँ हाम्रो धीरज मामाको रहेको छ, कृपया चित्त थुत्न आइदिनु होला।
चलो चलो चलो।
अब हाम्रो मामालाई चाहिँ एकदमै डेन्जर, एकदम खत्रै पर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
खत्रै पर्नुपर्छ है मलाई।
उहाँले चाहिँ दयाहाङ राईको क्यारिकेचर गर्नुपर्ने छ। सायद अब दयाहाङ राईलाई नचिन्ने त यहाँ प्रायः छैन होला।
त्यो दुईजना, त्यो एउटा त्यो दुईजना चाहिँ साथी पनि हुन्छ नि। त्यो दुईजना साथी जाऊ त।
जारीको
बुद्धि तामाङ।
मिस्ती मदानी युवा क्लबका सम्पूर्ण भाइ बहिनीहरूले निमन्त्रणा दिएर यहाँसम्म बोलाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र मेरो अहिले क्यारिकेचर गरेर दयाहाङ राईको, सायद मैले त्यो गर्न सक्दैन होला, तैपनि कोसिस पक्कै पनि गर्छु।
एउटा बिके र अर्को बुद्धि तामाङ के?
उहाँले कस्तो, उहाँले डायलग हान्नु के थाहा छ?
नमस्ते, म बुद्धि तामाङ भन्नुहोस्।
उहाँले डायलग हान्नुहुन्छ कि के थाहा छ अनि उहाँलाई?
नत्र त अब समयको पाबन्दी छ, मेरो समर्थन छ, ल गरेकै हो भनेर छोड्नु पनि हुन्छ, जानुपर्ने पनि हुन्छ।
खोइ मेरो सुर्ती पोका थियो भन्नु त यसरी के हो र?
अब गर्नै पर्यो होइन। तँलाई थारी आइमै।
उहाँले चाहिँ जारी
अझै विशेष हुन्छ क्या?
अबको टर्न चाहिँ हाम्रो
राम्रो भएको थियो
गोपाल भिनाजुको आएको छ, तर गोविन्द अङ्कल पनि आउँछ है, उहाँको पनि आउँछ है। यसपछि चाहिँ अङ्कलकै हो पालो, तयारी हुनुहोस्। अलिकति हाम्रो अङ्कल चाहिँ हँसिलो हँसिलो टाइपको हुनुहुन्छ, त्यो भएर उहाँलाई हल्का लाज लागेको हुनसक्छ है, त्यो केही पनि मान्नु पर्दैन, सबै हामी छोरा भाइ हो।
500मा किनेर 800मा बेच्दा
व्यापारीले
उहाँलाई चाहिँ आफ्नै उसको कार्यक्षेत्रको परेको रहेछ, त्यो केही भएन, ठिकै छ। उहाँले चाहिँ त्यो यति माइनस यति, यति प्लस यति भनेर चाहिँ भन्नुपर्ने छ है। धन्यवाद।
ठ्याक्कै टाइममै परेको रहेछ।
धन्यवाद भाइहरू। अब आजको एक पिकनिकमा हामीलाई निमन्त्रणा गरेर रोमाञ्चक मनोरञ्जन गर्ने कार्यक्रममा चाहिँ मलाई 500मा किनेर 800मा बेच्दा घाटा हुन्छ कि नाफा भन्नुहोस् भन्ने प्रश्न परेको रहेछ। यो चाहिँ एक्ज्याक्टली 700 नाफा हुन्छ है।
कसरी हुन्छ त्यस्तो?
500मा किनेर 800मा बेच्दाखेरि
कति नाफा हुने भयो?
700 नाफा।
ओके, धन्यवाद। ल ल
प्रायःले चाहिँ मनमा नै सोच्नु भएको थियो होला 500 पनि हो कि कति 300 पनि सोच्नु भएको थियो होला है। 500मा सामान किनेर त्यो 800मा बेच्दा चाहिँ 300 रुपियाँ भन्ने चाहिँ यो चाहिँ, तर यो अलिकति आइक्यू टाइपको पनि थियो।
यो मुखले भन्न पर्ने क्वेसन हो, लेख्न नहुने क्वेसन हो।
ल ठिकै छ। अबको पालो चाहिँ हाम्रो गोविन्द अङ्कलको, आउनुहोस् कृपया। हेरौँ हाम्रो गोविन्द अङ्कललाई चाहिँ के पर्छ भन्ने कुरा हो। नेपालको चाहिँ राष्ट्रिय
दिन त्यही सुन्नुहुन्छ स्कुलमा कसैमा यहाँ गाइदिनु न।
यो चाहिँ फुल्ली रेकर्ड गरेर राख्नुपर्छ है दाइ।
ल यो सबले गाउनु पर्छ है, फेरि सबले गाउनु।
निहुरो आएर सुन्न पर्यो।
सबैजना छातीमा हात राखौँ त।
ल सबले गाउनु पर्छ है, ल सबले। राष्ट्रिय गान भनेको आशा छ त होइन होइन।
ल ल सबैले है, एकदम
ल ल ल ल।
सबैको फर्र
तिमीले सुरु गर नि त अनि।
सुरुवात गर्नु न, सुरुवात सुरु त उहाँले गर्नु पर्यो।
सुरु गर्नुहोस्।
उनले मिल्छ पहिला त उनले सुरु गर्नु।
होइन होइन, उहाँले चाहिँ गाउनु पर्छ।
ल ल
सयौँ थुङ्गा फुलका
हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नाटक गरेको यस्तो।
थमन यसपछि थमन। यसपछि थमन ब्राह्मणको पालो रहेको छ।
हेर्दै अब हाम्रो थमन जेठानले के परेछ। यसपछि चाहिँ हाम्रो गोमन घरती मगर आदरणीय जेठानज्यू कहाँ हुनुहुन्छ, कृपया स्ट्यान्ड बाई रहिदिनु होला हजुर चाहिँ।
अब सकाइ भयो के, रात पऱ्यो के ल।
5 मिनट। अब हामी चाहिँ त्यसमा चाहिँ एक मिनट होइन, एक मिनट चाहिँ गर्नु पर्यो, तर त्योभन्दा पनि
एकजनाले उ हेर्नु पर्यो, टाइम हेर, अरूले सबले गीत गाउने ताली बजाउने।
ल यहाँ रेडी छ के ल।
यसरी फोल्ड गरेर चाहिँ उभिनु पर्ने छ है, यत्तिकै होइन। यो चाहिँ यता योबाट यो गरेर ठ्याक्क यो गरेर चाहिँ उभिनु पर्ने।
पानको पात दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको।
3 मिनट भइसकेको छ है ल।
छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको।
धन्यवाद धन्यवाद, उहाँको भयो टाइम आउट। धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो जेठान कहाँ हुनुहुन्छ तपाईँ? हजुर, मेन त अब उहाँलाई चाहिँ लास्टमा राखौँ भनेर हो, बसन्त दाईको चाहिँ लास्टमा खत्रै राखौँ भनेर हो प्रस्तुति चाहिँ। त्यही पनि ठिक छ, आउनु बसन्त दाई कृपया।
ल ल ल ल।
गोमन चाहिँ यहाँ दुईजना हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो जेठान स्ट्यान्ड बाई रहिदिनु होला। हिरा मामा चाहिँ गर्दैन भन्नुभएको छ, ठिकै छ।
एउटा रुमाल सुक्न 10 मिनट लाग्छ भने 10वटा रुमाल सुक्न कति समय लाग्छ? ल यस्तो नि के क्वेसन?
त्यही 10 मिनट लाग्छ होला भन्नु।
ल मलाई चाहिँ एउटा रुमाल सुक्न 10 मिनट लाग्छ भने 10वटा रुमाल सुक्न कति समय लाग्छ भन्नुभएको छ। एउटा रुमाल सुक्न 10 मिनट लाग्छ भने 10वटा रुमाल सुक्न पनि 10 मिनट लाग्छ। धन्यवाद।
वाह, ल ग्रेट ग्रेट ग्रेट, ल ग्रेट।
माथि मामाहरू
आउनु होला कृपया।
बोला
है, सबैले गर्नु भएको छ।
तपाईँ त लास्ट हिरो हो क्या तपाईँ त लास्ट हिरो हो कि त्यो भएर राखेको। के पर्यो सालीको?
ल महावीर पुनको चाहिँ क्यारिकेचर गर्नु पर्ने है त।
नबोल्ने यार पत्रकार, नबोल्ने यार पत्रकार भन् के तैँले?
कसैले
भगवान, ए म भगवान हो र भन्नुहोस् ल, त्यही भन्नुहोस् ल, म भगवान हो र।
ल म चाहिँ
गर्छु होइन, अलि नयाँ च्यालेन्ज हो है।
एकजनाले क्वेसन गरौँ त्यसपछि
म गरिदिन्छु ल। तपाईँ शिक्षा मन्त्री हुनुभयो, तपाईँले शिक्षालाई चाहिँ फ्री गर्न सक्नुहुन्छ?
जेसुकै गरौँ।
ल ठिकै छ, ठिकै छ, केही भएन। अब उहाँले सोचेको चाहिँ एउटा हो, यहाँले भन्नुभयो चाहिँ एउटा, त्यो पनि ठिकै छ। अब चाहिँ हाम्रो मामाको पालो लास्ट, कृपया मामा आइदिनु होला। हिरा मामा कृपया समयको सही सदुपयोग गर्दै।
यहाँ
त्यसपछि चाहिँ हाम्रो एकदमै प्रिय मान्छे, एकदमै प्यारो मान्छे, सबैले मान्नै पर्ने मान्छे
हाम्रो
यहाँभरि मान्छे कोही छैन रे।
हाम्रो दानबहादुर मामा चाहिँ एक्टिभ बसिदिनु होला कृपया। हाम्रो मामा है, एकदमै हाम्रो प्रिय मामा हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो लागि सधैँभरि साथमा रहनु हुने एकदमै हाम्रो अभिभावक पनि हुनुहुन्छ उहाँ।
गौमरले जानुभयो जेसुकै गरे पनि भन्नुभयो।
पढिदिनु होला कृपया।
आँखा बन्द गरेर मान्छे चिन्नु पर्ने।
आँखा बन्द गरेर चाहिँ मान्छे चिन्नु पर्ने, धेरै होइन, 4-5 वटा चिन्नु पर्यो, तर तपाईँ बिचमा गएर
ल ल
यो चाहिँ एकदमै ट्रोल टाइपकै बनाऊँ, बरु एकछिन टाइम लाग्छ है। अनि अब चाहिँ मान्छे चिन्नु पर्ने छ है उहाँले चाहिँ, छामेर चिन्नु पर्यो क्या उहाँले चाहिँ, छामेर
ल यहाँ बिचमा बिचमा बिचमा
हात दिएर कृपया साइडको मान्छेहरू चाहिँ नबोलिदिनु होला है। दुई पर्दैन पर्दैन, उहाँको त्यो माइन्ड घुम्ने पनि हो एक हिसाबले।
यहाँ को हुनुहुन्छ?
नै
यहाँ चाहिँ
ठ्याक्कै चिन्नुहोस् ल।
को हुनुहुन्छ यहाँ?
चिन्नु पर्यो होइन, चिन्नु चाहिँ पर्यो, अनुमान चाहिँ लाउनु पर्यो है।
अशोक। ल ल एकजना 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 होइन के
होइन, भयो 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 उहाँले।
भयो।
ल अब चाहिँ हाम्रो प्रिय मामा है, प्रिय मामा कृपया चिता थुत्न आइदिनु होला हाम्रो प्रिय मामा।
ल
चिता थुत्नुहोस् पहिले। ल मामाको चिता चाहिँ म थुतिदिन्छु है।
धन्यवाद भाइहरूलाई। बोल्छ कि बोल्दैन र यो?
आइरहेछ क्या।
युवाहरू एकजुट भयो लायो साह्रै खुसी। ओ युवाहरू एकजुट भयो लायो साह्रै खुसी। अर्को सालमा यो खुसीमा नलागोस् है ढुसी, नलागोस् है ढुसी। लाउने दाइ छुट्टीमा
हाम्रो दानबहादुर दाईको भागमा चाहिँ बलेको क्यारिकेचर परेको छ। तपाईँले जसरी पनि भूमिका निर्वाह गर्नुपर्छ।
आमामा साङ्लो बोरो भन्नुहोस्।
आमा हो के यार।
धन्यवाद। हाम्रा भाइ बहिनीहरूले आयोजना गरेको यो बनभोज कार्यक्रम, त्यसै गरी यसमा उपस्थित हुने हाम्रा सम्पूर्ण अतिथिज्यूहरू सबैलाई नमस्कार भन्न चाहेँ। अनि त्यसै गरी मेरो आजको यो हाम्रो रमाइलो कार्यक्रममा के चाहिँ भने यो बलेको क्यारिकेचर गर्नुपर्ने रहेछ मैले, होइन? ल अब बलेको क्यारिकेचर गर्न भनेको अब मेरा दुई तिन भाइहरू यतापट्टि खेत रोप्दै गर्नु पर्यो, होइन? म चाहिँ यतै छु है।
लात्ताले हान्ला हुने।
ल है साथीहरू सबैले उ गरिदिनु होला। एक केटा हो, के गर्दैछु, पानी पुगेन केही भयो भने मेरो आवश्यकता पऱ्यो भने मलाई भन है, म आराम गरिरहेको छु। होइन कि सोल्टी आवश्यक पऱ्यो भने मलाई 100% बोलाउनु होला।
त्यहाँ केही मेरो काम छ।
ल है।
ल ठिक छ, ल ल ल ल नाइस नाइस नाइस। ल
मगर तपाईँ जाँदै हुनुहुन्छ, कृपया समयको अभाव छ। ए पारस बुढा मगर र छविलाल बुढा मगर, ल हजुरले टिका लगाइदिनु। अनि हाम्रो प्रेम बिनाजु कहाँ हुनुहुन्छ, हजुरले खाता लगाइदिनु आउनु।
खोइ खादा खादा खोइ
ल अब माइक पनि गयो,
ल।
हेलो हेलो, कृपया सबैले तालीले साथ दिनु होला सबैजनाले भन्न चाहेँ म।
ल हाम्रो कुकमेन हुनु खोइ, ल आउनुहोस् आउनुहोस् विशाल भाइ र अर्को कोरे
कृपया सबैजना, साथै हाम्रो प्रिय कुकहरू कृपया टिका
टिका।
ओइ आगो फुक्ने त म नि हो बुढा।
कहाँ छ? टिका छैन होला सायद, एक एकजनालाई खादा लगाइदिए पनि हुन्छ।
ल ओके, ल सर र सबैले ताली बजाउनु। तर
एकदमै धेरै धेरै धन्यवाद छ है उहाँहरूलाई, यति मिठो खुवाउनु भयो यस्तो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल मिठो मिठो पकाउनु भएको छ है।
ल सबैजनाले दुवैजनाले आफ्नो सिप शैलीले चाहिँ निरन्तर राख्नु
जहिले पनि राम्रो कामको लागि सधैँभरि गर्छ भन्ने भावना राखेर सधैँभरि अगाडि बढ्ने हाम्रा प्रिय भाइ राजेश बुढा मगरलाई आजको कार्यक्रमको मा चाहिँ उहाँलाई चाहिँ केही सम्मान ग्रहण चाहिँ गरिदिनु होला।
ल राजेश बुढा मगर कृपया अगाडि आइदिनु होला।
ल राजेश बुढा मगरलाई खादाले सम्मान गरिदिनु होला। ल सबैजनाले आजको एकदमै विशेष मान्छे हाम्रो ताली बजाइदिनु होला है।
ल ताली बजायो।
प्राउड छ, एकदम प्राउड छ उहाँप्रति चाहिँ है।
मिठो मिठो कार्यक्रम तपाईँको देखेमा तपाईँको हातबाट यस्तै सञ्चालन सुन्नु पाइयोस् क्या तपाईँले आगामी दिनहरू होइन।
एकदम एकदम धेरै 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 खुसी छ उहाँप्रति चाहिँ एकदमै धेरै। साथै अब सबैजनाले एक एकवटा निस्ती मदानी युवा क्लबको होइन मलाई होइन, अब तपाईँले निस्ती मदानी युवा क्लबका अध्यक्ष निर्बहादुर घरती मगरज्यू तपाईँले एउटा खाता सुकिदिनु होला।
अब मलाई लगाइदिनु भन। पिल्ला लगाइरहेको छु मेरो भिडियो नहालिदिनु होला है दाइमा।
त्यसै गरी सचिव हाम्रा सचिवज्यूले पनि एउटा खाता सुकिदिनु होला।
सचिवज्यू किरण राणा मगर अगाडि आइदिनु होला।
साथै हाम्रा प्रिय दाई बसन्त दाईले पनि एउटा खाता खोलिदिनु होला।
हस् धन्यवाद।
साथै हाम्रो उहाँले पनि खोलिदिनु होला, गणेश दाईले पनि खोलिदिनु होला।
यो समय
साथै
के हुन्छ र धेरैले हेर्दै हेर्दैन।
ल यो कार्यक्रम भयो सबै चाहिँ हाम्रो एकदमै सहज तरिकाले आज कार्यक्रम सञ्चालन भयो। विशेष गरेर हाम्रो
खाना खानुभयो?
आज हामी यति रमाइलो हाँसखेल गऱ्यौँ, यो चाहिँ अझ विशेष त हाम्रो ग्रुपले हाम्रो आदरणीय दाई अर्थात् मेरो प्रिय भिनाजु, हाम्रो प्रिय भिनाजु प्रेम घरती मगर भोलि उहाँको यात्रा अगाडि बढ्ने भन्ने चाहिँ सुनेर चाहिँ हाम्रो यो कमिटीले, हाम्रो यो ग्रुपले चाहिँ उहाँलाई चाहिँ केही शुभकामना दिने भन्ने कुरा उठाएको छ। उहाँको चाहिँ आगामी दिनहरू हिजोको दिनहरूमा भन्दा पनि एकदमै उज्जवल, एकदमै राम्रो तरिकाले बितुन् भन्दै कामना गर्दै हाम्रा अग्रज व्यक्तित्वहरूले उहाँलाई खादा सकेसम्म हाम्रो टिका भेटिएसम्म टिका पनि लगाइदिनु होला।
अलिअलि भेट्ने जाडो त छेक्ने हुन्छ, खासै मजा हुने।
टिका राजेश बुढा मगर टिका कता छ?
राजेश बुढाको गोदाममा होला एकचोटि हेर्नु त।
हाम्रो टिका कता छ यति खोजिदिनु होला कृपया है, कृपया। टिका चाहिँ एकदमै छिटो फास्ट है, एकदमै छिटो गरिदिनु होला।
ढिलो आउनुभयो यार, किन भर्खरै आउनुभयो त? अहिले सुन्नु भएन त।
हाम्रो टिका अघि टिका भन्दा उत्तम जस्तो लाग्छ मलाई है। त्यही भएर सबैभन्दा पहिले हाम्रो निस्ती मदानी युवा क्लबका अध्यक्ष, निस्ती मदानी युवा क्लबका अध्यक्ष श्री निर्बहादुर घरती मगरज्यूबाट चाहिँ एकदमै हुनुपर्छ है।
ल म यहाँ फोटो टिकेर छु, उता पछाडि जानु, पछाडि अगाडि जानु त।
एकदमै उहाँले सोचेको भन्दा चाहिँ एकदमै बेटर होस् आउने दिनहरू चाहिँ। तपाईँलाई धेरै धेरै शुभकामना।
आउनुहोस् खादा उता पछाडिबाट ट्याक्क टिका लगाउनु।
त्यसै गरी अग्रज व्यक्तित्व दिपक चुरामणि बुढा मगरज्यूले पनि टिका खादा लगाइदिनु होला।
मैले लगाइदिने होइन ल यार, म लगाइदिन्छु समातो। ल प्रेम दाई, आज जतिसुकै गर्नु हो त्योभन्दा डबल चौरल होस् होइन।
त्यसै गरी हाम्रो गोविन्द दाई, त्यसै गरी हाम्रो भिनाजु किरण राणा मगरज्यू, त्यसै गरी हाम्रो बसन्त दाई कृपया स्ट्यान्ड बाई रहिदिनु होला शुभकामनाको लागि। साथै हामी सबैले ताली बजाएर चाहिँ उहाँलाई चाहिँ उहाँको वैदेशिक यात्राको लागि चाहिँ नि अब हौसला बढाइदिनु होला कृपया सबैजनाले।
सबैजना धेरै धेरै धन्यवाद, तपाईँले यति न्यानो माया देखाउनु भयो तपाईँहरूले है।
त त्यसै गरी सबैले सबैजना स्ट्यान्ड बाई रहिदिनु होला सबैले।
लगाइदिए निकै हुन्छ।
आजको हाम्रो एकदमै भोलि जाने भन्ने बित्तिकै हाम्रो एकदमै प्रिय मान्छे, हामीले सधैँभरि साथ दिने सहयोग गर्ने मान्छे।
समाउनु भिडियो बनाऊ बुढा, यस्तो गरेर म टिका लाउँछु यार।
खैले म बनाइदिन्छु ल।
ल ल एकचोटि सबैजनाले म 1 2 3 भन्छु, सबैजनाले शुभ यात्रा भनिदिनु होला है।
ताली हानौँ है, ताली ताली।
म चाहिँ 1 2
अझ के अरे खाना नभएकोले टिका लगाएर समर्थन गरिदिन्छ है सबैले।
सकेसम्म सबैले टिका लगाएर चाहिँ समर्थन जनाइदिनु होला सबैजनाले है। पालै पालो एकदमै शुभकामना दिनु होला सबैजनाले।
ल तपाईँको क्यामेरा मैले तपाईँलाई सुम्पेँ ल।
Okay thank you.
ल ल।
अब करिब करिब हामी अन्तिम चरणमा छौँ, नआत्तिनु होला, हामी सबै घरै जाने हो है, हामी सबै त उतै जाने हो।
मामा जानुभएको छ, मामा कहाँबाट पुग्छ नि।
यहाँदेखि पूर्व लाग्ने सायद छैन होला कोही पनि, हामी सबै पश्चिमै जाने हो, सबै नआत्तिनु होला। ल
सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँलाई है। ल भयो,
ल ल, धेरै धेरै धन्यवाद। म 1 2 3 भन्छु, कृपया सबैजनाले चाहिँ शुभयात्रा भनिदिनु होला है। मेरो बोली सुन्दै हुनुहुन्छ भने म 1 2 3 भन्छु, हजुरहरूले चाहिँ शुभयात्रा भनेर चाहिँ विस गरेर नामसहित भन्न सक्नुहुन्छ है।
ल रेडी, ल ए भाइहरू छन्, बोक्नु।
ल सबैजना यति नै हो है, अब त्यो मनदेखि विस गरे पनि हुन्छ त्यो कुरा चाहिँ, कृपया।
ल
ल म भन्छु है, 1 2 3।
शुभयात्रा प्रेम दाई।
धेरै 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 धन्यवाद सबैजनालाई है, धेरै धेरै धन्यवाद। फोटो खिच्नेले चाहिँ फोटो खिच्नु होला, भोलि विस गर्नु होला, त्यही भन्न चाहेँ।
पछाडिको क्यामेरा एकचोटि अफ गरिदिनु त एकचोटि।
पछाडिको फ्ल्यास चाहिँ अफ गरिदिनु होला, त्यो फ्ल्यासिङ गर्दा समस्या हुन्छ।
ल
यहाँ हुनुहुने सबैजनालाई मैले अघि पनि भनिसकेँ, सबैजना दिनुभएकोमा यो पिकनिक कार्यक्रमलाई चाहिँ सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद अघि नै भनिसकेको छु।
म्युजिक बन्द गरौँ।
आज प्यारा भाइ बहिनीहरूले चाहिँ अनि एउटा पिकनिकको आयोजना गरेको भएर यत्रो यो चाहिँ यहाँसम्म आएर चाहिँ अलिकति चाहिँ केही मनमा भएका कुराहरू, केही कुराहरू, नयाँ कुराहरू, त्यो उहाँहरूसँग राख्ने कुराहरू, यहाँ आफूसँग राख्ने कुराहरू केही पाएकोमा धेरै धेरै खुसी छु यस बारेमा। अनि यो पिकनिक भनेको चिज चाहिँ कस्तो हो भनेपछि चाहिँ यो पिकनिक चाहिँ पिकनिक मात्रै होइन जस्तो लाग्छ मलाई। यो पिकनिक भनेको चाहिँ यो साथीभाइहरूको अनि त्यसपछि अनि हामी अब सबै आफन्तहरू दाजुभाइहरूको एउटा भेला जमघट पनि जस्तो हो। यसले चाहिँ एउटा आफन्तपन जस्तो पनि मलाई ल्याउँछ जस्तो लाग्छ मलाई। यो भनेको कुरा चाहिँ अहिले भर्खर चाहिँ तपाईँले मलाई यत्रो पुरै प्रमुख अतिथि बनाएरै चाहिँ म चाहिँ यहाँ विशेषै भएर चाहिँ आएको चाहिँ होइन, यो तपाईँले विशेष चाहिँ ध्यान राखिदिनु होला होइन। यो खासमा चाहिँ यो चाहिँ भोलि बिहान पनि हुने, पर्सि बिहान पनि हुने, भोलिको दिनमा जति पनि हुने चिजहरू हो यो, यसलाई ख्याल गरिदिनु होला। यसलाई चाहिँ पिकनिक भनेर पिकनिक मात्रै नभएर आजको दिनबाट चाहिँ हामी कुन दिशामा जाँदैछौँ र हामीले कुन कसरी चाहिँ यो हामीले चाहिँ अब देशलाई अथवा समाजलाई, आफ्नो वडालाई, आफ्नो गाउँ विकासलाई कसरी चाहिँ अलि परिवर्तन गर्न सक्छौँ भन्ने एउटाको बाटोमा ल्याइदिनु होला। यो पिकनिकलाई पिकनिक मात्रै होइन जस्तो मलाई लाग्छ होइन। अनि हामी भनेको कुन चाहिँ हो त, हामी युवा हो होइन, सबै कुरा युवा हो। युवालाई चाहिँ अब हामी युवालाई त नि उसलाई कसले कस्तो के चाहिँ कस्तो गर्दाखेरि ठिक हुन्छ भनेर आफ्नो गाउँ आफै बनाऊँ भन्ने एउटा उखान छ होइन। त्यो उखानलाई चाहिँ तपाईँहरूले चाहिँ मानिदिनु होला। भोलि बिहानको दिनमा जसले पनि आफ्नो भूमिका आफ्नो छेउको बाटो हुन्छ, भर्खरैबाट हुन्छ, आफ्नो गाउँघरको बाटो हुन्छ, जसरी बाटो भने पनि यसलाई चाहिँ निर्माण गर्ने कुरोमा सबैजना जुट्नु होला। यसलाई चाहिँ भोलि बिहान यसलाई चाहिँ गलत पक्षमा मात्रै भोलि बिहान मान्छेले के भन्छन् भन्यो होइन, अब ए मान्छेले चाहिँ निस्तीमा जानेले चाहिँ अब यो गायो खायो, अब त्यसपछि देउसी भैलो खेल्यो, अनि त्यसपछि फेरि अब अनि अलिक के के चाहिँ अब देउसी भैलो खेल्यो, त्यसपछि फेरि गएर चाहिँ अब रानीवनमा गएर चाहिँ फेरि यत्रो खसी काट्यो खायो भने त्यो मेसेज चाहिँ गाउँमा नजाओस्। मेरो यो चाहिँ तपाईँहरूलाई चाहिँ मैले पहिले भन्न चाहन्छु होइन। यो कुरामा चाहिँ यो चाहिँ हाम्रो पुरै निस्ती मदानेको यो चाहिँ योजना पनि होइन जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि सबै कुरा यो हाम्रो यो जेनजी युवाहरू सानो साना भाइहरू छ, सबै कुराहरूले यो आयोजना गरेको यो पिकनिक हो होइन। यसलाई धेरै सफल पार्नको लागि तपाईँले जति मिहिनेत गर्नुभयो, हाम्रो पनि त्यतिकै नै जति आफूले सकिन्छ त्यति नै गरियो होइन। यसलाई चाहिँ तपाईँले त्यही अब त्यही अनुसार ल्याइदिनु होला। भोलि बिहान चाहिँ गाउँमा नराम्रो मेसेज चाहिँ नजाओस् होइन। देउसी भैलो खेलेर चाहिँ गाउँमा चाहिँ अब सबै कुराको चाहिँ अब ए यस्तो अब पुरा पैसाहरू सबै खाए टाइपको हुन्छ नि त, भोलि बिहान त्यस्तो कुराको मेसेज चाहिँ नजाओस् भन्ने कुरा म यो कुरा तपाईँहरूलाई चाहिँ निर्देशित गर्न चाहन्छु होइन। अनि त्यसपछि आगामी दिनमा पनि अब हाम्रा केटाहरू हुनुहुन्छ, सानो साना भाइहरू हुनुहुन्छ, जेनजी भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि कसरी के गर्ने, कस्तो योजना बनाउने, के गर्ने, गाउँमा के गर्ने, कसरी चाहिँ अब आफूले चाहिँ अब अलिकति चाहिँ अलि उज्जवल टाइपको आफ्नो गाउँको उज्जवल आफ्नो हुन्छ नि त, त्यो तरिकाको चाहिँ सोच्न अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैजना, धन्यवाद।
त्यसै अनुरूपले नगएको जस्तो मलाई अनुभूति भएको छ। सायद तपाईँहरूमा पनि यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अर्को वर्षदेखि हामी जति पनि यहाँ यसो होनहार मान्छेहरू छौँ नि, हामी यो सबैजना एकजुट भएर सबैजना तिहार आउनभन्दा केही समय अगाडिबाटै एकदम राम्रो तरिकाले चाहिँ नि योजनाहरू बनाउँदै तिहारको भैलोलाई चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गर्ने गरी चाहिँ हामी लाग्नेछौँ भन्ने त्यसमा चाहिँ बरु मेरो तर्फबाट चाहिँ होइन, मैले के गर्न सक्छु, मैले त्यो चाहिँ मैले गर्ने मेरो तर्फबाट मैले प्रतिबद्धता जनाउँछु। हामीले प्रत्येक वर्ष चाहिँ यो तिहारको भैलोलाई सही तरिकाले र सफलतापूर्वक सम्पन्न गर्ने गरी हामी यहाँ भएका जति पनि उपस्थित छौँ हामी सबैजना लागि परेर त्यसलाई सफल बनाउनेछौँ र त्यसपछि बल्ल हामी यस्तै पिकनिकको आयोजना गर्न गयौँ भने चाहिँ हामीले एकदम सही हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि ठिक छ, मैले अहिले भनेको कुरामा सायद कतिले चाहिँ चित्त दुख्न पनि सक्छ होइन, त्यसमा चाहिँ मैले माफी पनि चाहन्छु। र आउने समयमा हामी सबैजना हाम्रो तर्फबाट आफ्नो तर्फबाट हामी यहाँ जतिजना उपस्थित छौँ यतिजना हामी भैलोमा पनि उपस्थित भयौँ भने हामीले यहाँ पासेको डाँडादेखि हामी जोगेनाको माथि टुप्पैसम्म पनि एउटा घर पनि नबिराएर हामीले भैलो समाप्त गर्न सक्छौँ। हामीले विगतको दिनहरूमा हामीले गरेको पनि हो, तर पछिल्लो समयमा हामीबाट अब के हुन सक्ने धेरै समस्याहरू आयो होला होइन, धेरै अवरोधहरू आयो होला, त्यस कारणले गर्दा हामी त्यो गर्न सफल भएनौँ। तर आउने दिनहरूमा चाहिँ हामी त्यसको लागि पनि अहिलेदेखि नै हाम्रो मनमा हाम्रो चाहिँ चिन्तनमा त्यो कुरा आओस्, हामी सम्पूर्णमा त्यो कुरा चाहिँ आओस् भन्ने म चाहन्छु। मेरो कुरा यति नै हो, धन्यवाद।